म कमल कटलको तर्फबाट news99np.com मा तपाईँलाई स्वागत छ। आज विशेष गरेर श्री मोतीलाल गणेश वार्ड नम्बर 3बाट हामी विशेष गरेर उहाँले 5 नम्बर विशेष गरेर उहाँले चाहिँ आफ्नो क्षेत्रमा शिक्षा, स्वास्थ्य र अन्य विभिन्न क्षेत्रमा र गरिब, अत्यन्तै गरिब र अत्यन्तै दयनीय क्षेत्रमा कस्तो किसिमको चाहिँ विकास गर्नुभयो भन्ने कुरा चाहिँ उहाँलाई हामीले विशेष गरेर थोरै कुराकानी गर्न आएका छौँ। स्वागत छ मोतीलाल गणेशज्यू। हजुर हजुर बोल्नुहोस्।
पहिला परिचय। सबैले नमस्कार। मेरो नाम मोतीलाल गणेश, झापा गाउँपालिका वार्ड नम्बर 3 को वार्ड अध्यक्ष।
अनि तपाईँले जस्तो 5 वर्षमा यहाँका जनताहरूले तपाईँलाई जिताएर पठाए, 5 वर्षमा तपाईँले यहाँका जनताहरूले के के विकास गर्नुभयो, तपाईँले के के विकास गरेर दिनुभयो त शिक्षा, स्वास्थ्य सबैमा?
हामी सबभन्दा पहिला 2074 साल असार 23 गते यो पद हस्तान्तरण गरेकै दिन हामीले एउटा निर्णय गरेका थियौँ कि झापा गाउँपालिका अँध्यारो मुक्त घोषणा गर्ने। त्यो कार्य सम्पन्न गरेर हामी उज्यालो गाउँपालिका घोषणा गरिसकेको छौँ। र त्यस पछाडि हामीले एउटा कार्यक्रम ल्यायौँ कि खुला दिशामुक्त, त्यो पनि हामी सम्पन्न गरेर घोषणा गरिसकेको छौँ। त्यस पछाडि हाम्रो दुर्भाग्य 2074 साल श्रावण 28 गते एउटा भीषण बाढी आयो। त्यो बाढीमा मेरै वार्डका दुईजनाको ज्यान पनि गयो र त्यसमा हामी वार्डले सकेसम्म हामी राहत वितरण गरौँ कि वार्डले मात्रै होइन, हामी अरू सङ्घ संस्थाहरूलाई अनुरोध गरेर र देश विदेशका संस्थाहरूसँग पनि माग गरेर सकेसम्म हामी सहयोग गऱ्यौँ। र त्यस पछाडि मैले एउटा नयाँ सोच के ल्याएँ कि हाम्रा पुर्खाहरू जसरी कि कुलदेवता पुज्दै आएको पुर्खोकालदेखि र जसरी
जस्तो तपाईँले चाहिँ जस्तो आफूले चाहिँ सहयोग त गर्नुभयो, जस्तै यो अत्यन्तै गरिब, अत्यन्तै खाना नहुने अनि बस्नु नहुने, कलको व्यवस्था नहुने, टिनको व्यवस्था नहुने त्यस्ता अत्यन्तै गरिब छन्, वडाबाट तपाईँले चाहिँ के के सुविधा दिनु उहाँहरूलाई, कल, टिन यस्तो सुविधा के के उपलब्ध गराउनुहुन्छ गरिब जनताहरूलाई?
होइन आउँदै गर्छ त्यो कुरो। अनि गरिब जनताको लागि भन्नुपर्दा अहिलेसम्म हाम्रो 3 नम्बर वार्डमा 55जना गरिब विपन्न गरिबहरूलाई आवास घर दिने काम भएको छ। र बिचबिचमा कुनै एउटा आपद विपद आउँदा त्यो जसरी अब यो कोरोना सङ्क्रमित भयो, कोरोना सङ्क्रमितमा पनि हामी राहत वितरण गर्ने काम गऱ्यौँ। र वार्डले गाउँपालिकाले हामीलाई 1 लाख रुपियाँ भ्रमण भनेर छुट्याएर दिएका थिए। तर हामी जननिर्वाचितले त्यसलाई रमाइलो नगरिकन त्यो रकम जनताको ज्यान जोगाउनको लागि सम्पूर्ण 1 लाख रुपियाँको मास्क र सेनिटाइजर खरिद गरेर हामी वितरण गऱ्यौँ। र अरू भन्नुपर्दा स्वास्थ्यको लागि सबै जनतालाई के अरे हामी सुविधा दिएको छौँ। र शिक्षामा प्रत्येक विद्यालयलाई घेराबेरा र गेट निर्माण आदि इत्यादिमा प्रत्येक वर्ष हाम्रो वार्डकै रकमबाट लगानी गरिदिएको छु।
जस्तै तपाईँको यो वार्ड नम्बर 3 चाहिँ सिमानासँग जोडिएर भारतबाट त्यस्तो केही समस्याहरू आउने, भारतीयबाट केही हस्तक्षेपहरू तपाईँमाथि छ यो वडा अर्थात् गाउँपालिकामा?
त्यस्तो गाउँपालिकामा छ, तर मेरो वार्डमा छैन। वार्डमा भन्नाले
गाउँपालिकामा छ के छ त्यस्तो जानकारी गरेको?
त्यस्तो के छ कि जसरी हाम्रो यो जुन यो कोरोना सङ्क्रमित भयो, यो कोरोना सङ्क्रमितमा तपाईँको वारीपारी को कुनै खुल्ला बोर्डर भएकोले गर्दा आवत जावत त्यसमा पनि जतिसुकै टाइट गर्दा पनि त्यो आवत जावत भएर त्यो रोग सर्ने सम्भावना भएको छ। र अरू अरू त्यस्तो खासै केही त्यस्तो असर गरेको
जस्तै यो नेपाली काङ्ग्रेस को तपाईँको अहिले तपाईँ
छ।
ती जनताहरूलाई मैले कतिसम्म गरेको छु वा छुइनँ, यदि गरेको छु भने तिनटै कुरोमा म सक्षम छु भने मलाई फेरि टिकट दिनुपर्छ र म कुनै उसमा असक्षम छु भने म जस्तालाई टिकट दिनु
अनि जस्तै तपाईँ जस्तै अब उम्मेदवार उठ्ने होला, नेपाली काङ्ग्रेसबाट होला, उनीहरू कसैको चाहना होला, अनि तपाईँ अरूलाई चाहिँ नदिकन आफू मात्रै उठ्ने त?
होइन, चाहनाको कुरो होइन। यदि इच्छा त अब खास गरेर भन्नुपर्दा यो जितेको वार्ड हो, जितेको वार्डमा आकाङ्क्षी धेरै हुन्छ, तर मेन कुरो मैले सुम्पेको छु पार्टीमाथि। पार्टीले जसलाई मूल्याङ्कन गरेर दिन्छ त्यसमा मेरो कुनै नानास्ती छैन, कुनै गुनासो छैन, मेरो दाबी पनि त्यस पछाडि रहँदैन।
र अन्तिममा तपाईँ आफ्नो जस्तो मोतीलाल गणेशले चाहिँ यातायात, शिक्षा, स्वास्थ्य हरेक ठाउँमा विकास गर्नुभयो, अनि तपाईँलाई त्यस्तो अन्तिम त्यस्तो केही विकास गर्ने बाँकी थियो, भोलि म वडा अध्यक्ष आउँछु आउँदिनँ भन्ने त्यस्तो केही सोच बाँकी थियो भने आफ्नो जनतालाई मैले यो काम चाहिँ बाँकी पुरा गर्न सकिनँ भन्ने केही त्यस्ता छन् भावनाहरू तपाईँको?
मैले त्यसको लागि जुन दिनमा म आफ्नो उम्मेदवारी घोषणा गरेँ त्यसै दिन फेसबुकमा पनि हालेको छु, पत्रिकामा पनि हालेको छु कि मैले अब मेरो अब आउने दिनको इच्छा मेरो सर्वप्रथम त पहिला यहाँ 3 नम्बरका जनतालाई स्वच्छ पानी खुवाउने र अरू जो विपन्न परिवार छ तिनीहरूलाई सबैले अहिलेसम्म 55वटा घर मात्रै वितरण गरेको छु र सबैलाई आवास घर दिने र रहेका अहिलेसम्म अरू वार्डभन्दा पनि मेरै 3 नम्बर वार्डमा अहिलेसम्म 11 किलोमिटर कालोपत्र सम्पन्न भइसकेको छ र अरू रहेका सानातिना बाटोलाई पनि म कालोपत्र गरेर जानेछु। र स्वास्थ्यको लागि एउटा हस्पिटल बन्दैछ, त्यो हस्पिटलको पनि के अरे भवन निर्माणको अध्यक्ष मै छु र मेरो इच्छा छ कि अहिले निर्माण कार्य अगाडि बढेको छ। मेरो इच्छा छ कि फेरि अर्को काल दिँदा मैले नै त्यहाँ रिबन काट्न पाऊँ, मेरो इच्छा छ।
ओके, दुई चार शब्द राखिदिनु भएकोमा श्री मोतीलाल गणेशज्यू धन्यवाद छ, फेरि भेटौँला है त। हवस् त, बाई। अब आउने चुनावमा त सहकार्य गरेर चाहिँ माओवादीसँग जाने भनेको छ नि, तपाईँहरू चाहिँ के सहकार्य गरेर जानुहुन्छ यो झापा गाउँपालिकाबाट कि तपाईँ एकलौटी लड्छ यो नेपाली काङ्ग्रेस चुनावमा?
पहिला हाम्रो सोच चुनावको परिणाम जस्तै होस्, तर हामी कुनै दलसँग पनि के अरे गठबन्धन नगरिकन हामी सिङ्गल चुनाव लड्ने हाम्रो सोच हो। तर अब केन्द्रीय नीति त आइसकेको छ र आएर जिल्लामा त्यो नीति आइसकेको छ र जिल्ला र जिल्लाले यदि अब गर्नै पर्छ, किनकि हामी अब एउटा झापा गाउँपालिकाले मात्रै सोच बनाएको छु र जिल्लाले र केन्द्रले त देशव्यापीको सोच बनाएको छ। हामीलाई घाटा हुन्छ भने कहीँ फाइदा पनि हुन्छ। त्यसकारण अब केन्द्र र जिल्लाको नीति हामीले मान्नै पर्छ र गठबन्धनमा जानै पर्छ। नभए हाम्रो सोच छ, व्यक्तिगत सोच छ, झापा गाउँपालिका कुनै हालतमा पनि गठबन्धनमा नजाने। तर जाँदा पनि हामीले अहिलेसम्म जितेको वार्ड नम्बर 1 र वार्ड नम्बर 3 र हाम्रो झापा गाउँपालिका अध्यक्ष, यो तिनवटा पद बाहेक उनीहरूले यदि गठबन्धनमा आउने शर्तमा हुन्छ भने त्यसमा पनि अब सहमतिमा जान हामी मन्जुर छौँ। नभए हामी कुनै हालतमा पनि बरु चुनाव परिणाम जे आउँछ,
त्यो मतलब तपाईँलाई यहाँको काङ्ग्रेसलाई मेयर चाहियो झापा गाउँपालिकाको,
मेयर त अनिवार्य चाहियो।
अनि अरूले एमाले तपाईँको राप्रपा अरूले पनि गर्न पाउँछ नि, किन काङ्ग्रेसलाई मात्रै चाहियो वर्षपछि?
काङ्ग्रेसले मात्रै किन चाहियो कि अब यहाँ जसरी कि काङ्ग्रेसको अब पहिला पनि 600-700 मत अगाडिले चुनाव हामी जितेको छौँ र अहिले झन् हाम्रो सङ्गठन धेरै बलियो भएको छ। त्यसकारण हामी त कुनै हालतमा यो छोड्नै हुँदैन।
जस्तो तपाईँको यो कोभिड-19 भनेको तपाईँलाई थाहा छ नि, जस्तै कोरोनाको समस्या तपाईँको यो गाउँपालिकामा वडापालिकामा त्यस्तो केही समस्या आएको आएन? कोरोना भनेको थाहा छ नि, के समस्या आयो बताउनु, कस्तो अवस्थाहरू पऱ्यो, के किसिमको समस्या आयो कोरोना लागेर?
कोरोना लागेर हामी क्वारेन्टाइन पनि बनायौँ होइन, अनि एमबिबिएस डक्टरको पनि व्यवस्था गऱ्यौँ र गरिब जनतालाई जहाँ जहाँ कोरोना लागे उनीहरूले राहत दिने काम पनि भयो र अरू अन्य यो लकडाउनले गर्दा, लकडाउन लाग्दा जनतालाई सर्वसाधारणलाई धेरै मार्का हुन गयो, त्यसको लागि हामी राहत पनि वितरण गऱ्यौँ।
जस्तो अब फेरि स्थानीय तहको चुनाव आउँदैछ, फेरि पनि तपाईँ चुनावमा नेपाली काङ्ग्रेसबाट वार्ड नम्बर 3 मा श्री मोतीलाल गणेश फेरि पनि चुनावमा उम्मेदवार उठ्नुहुन्छ?
उम्मेदवारीको इच्छा सोह्रनेमा राखेको छु, पार्टीलाई दिएको छु, नाम फालेको छु र यदि यो 5 वर्ष मैले जुन काम गरेँ र यसको मूल्याङ्कनको आधारमा यदि मलाई दिन्छ पनि चुनाव लड्न पनि म तयार छु र म बाहेक अरू अन्य कुनै पनि काङ्ग्रेसीलाई दिँदा म जी जान लगाएर आफ्नो पार्टीले सघाएर जिताउने पक्षमा जाने मेरो सिद्धान्त छ।
जस्तो अन्तिममा चाहिँ तपाईँ आफ्ना वार्ड नम्बर 3 का बासिन्दाले मोतीलाल गणेशलाई चाहिँ सबैले भोट दिएर जिताए नि त, त्यो जिताउने व्यक्तिहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ कि उहाँले तपाईँलाई अमूल्य भोट दिएर 5 साल यो कार्य गर्न वडा अध्यक्ष भएर बस्न त उहाँलाई चाहिँ जनताले दियो नि, तपाईँलाई जनताले जिताएको हो नि त, त्यो जनताहरूलाई चाहिँ तपाईँले सुविधा पनि दिनुभयो, विकास पनि गरिदिनु भएछ, तर अन्तिममा चाहिँ उनीहरूलाई चाहिँ के सुझाव दिनुपर्ने चाहनुहुन्छ कि फेरि पनि तपाईँ चुनाव उठ्दै हुनुहुँदो र उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ कि मोतीलाल गणेशको चाहिँ के सन्देश छ जनतालाई चाहिँ वार्ड नम्बर 3 को?
मेरो सिद्धान्त पार्टीलाई मैले दिइसकेको छु। मेरो तिनवटा कुरो छ। जसरी कि 2074 सालमा पार्टीले लगानीको मूल्याङ्कनको आधारमा मलाई यो कुर्सीमा पुर्याउने पहिला पार्टी हो, र त्यस पछाडि 5 वर्षीय कार्यकाल जुन गरेँ मैले, त नेपाली काङ्ग्रेसको पक्षमा मैले कतिसम्म हित गरेँ वा अहित गरेँ त्यसको मूल्याङ्कन पार्टीले गर्नुपर्छ, एउटा कुरो। दोस्रो कुरो, अहोरात खटेर भोके तिर्खे अनिदो बसेर जुन कार्यकर्ताहरूले मलाई जिताउने काम गरे ती कार्यकर्ताहरूले मैले आफ्नो कार्यकालमा कतिसम्म सम्मान र कतिसम्म समेट्न सकेको छु वा छुइनँ, त्यसको मूल्याङ्कन होस्। र तेस्रो कुरो, जुन जनताले त्यो असारको चर्को घाममा उभिएर लाइन पन्थीको लाइनमा बसेर जुन मलाई एउटा यो व्यक्तिले हाम्रो लागि केही दुःख सुखमा हरेक विकास निर्माणमा हामीलाई साथ दिन्छ र गर्छ भन्ने विश्वास जुन दिलाउनु भयो।
नमस्ते, म कमल कटलको तर्फबाट news99np.com मा तपाईँलाई स्वागत छ।